ठुलो छठो महोत्सव आयोजना गर्नुहुने मर्स्याङ्दी गाउँपालिका धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मर्स्याङ्दी गाउँपालिकाका गाउँपालिका प्रमुख श्री दाई, त्यसै गरी हाम्रो हेलो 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 हेलो। अनि टिम चाहिँ यहाँ बोल्दा बोल्दा कति बिगारिसक्यो होला। मसँग आउनुभएको छ यहाँहरूको प्रायः जस्तो लमजुङमा धेरै आउनुहुन्छ, लमजुङको ज्वाइँ बन्नलाई पनि हुनसक्छ। हाम्रो चिज गुरुङजीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। बिहा नभएको केटीहरू कोही हुनुहुन्छ भने यस्तो चिट्टाले हाल्यो भने चाहिँ म समेटेर दिन्छु। बिहा नभएको बोयफ्रेन्डसम्म भएको केही फरक पर्दैन है, बिहा चाहिँ हुनु भएन। विशेष गरी कानै सुनेको थिएन मैले, गहिरो भएको हो कि के हो, के हो? हो कि होइन हो? अब पनि यहाँहरू सबैलाई, सम्पूर्ण नारीहरूलाई, हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
साँच्चै मेरो गाउँमा यतिखेर ठाडो भाका गुन्जिन्छ कि गुन्जिन्न होला, कौरा गीत छ कि छैन होला, चिसापानी डाँडामा रोटी घर छ कि छैन होला, काउली पानीमा मादल बज्छ कि बज्दैन होला, बिलौती बिछोना नालमा उदिपुर, चितीको डाँडा, कार्के डाँडा, पारी बाजा खेत, त्यस्तै गरी चुङ्गिला पाखले डल्ली माया विकालाई सम्झिँदै ठाडो भाका गाउनेछु, गाइरहनेछु। उज्यालो नहुन्जेल, उज्यालो नहुन्जेल।
एकचोटि यो हाम्रो जिल्लाको पहिचान, हाम्रो जिल्लाको मौलिकता, यसमा हाम्रो बेस्या नगरपालिकाले ठुलो भूमिका खेलेको।
हेलो, धेरै धेरै धन्यवाद दिन चाहन्छु नाचेर सपोर्ट गरिदिनु हुने। अनि यतापट्टि चस्मा लाएर राम्रो राम्रो सोल्टिनेर हल्ला गरेर सपोर्ट गरिदिने यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यतापट्टि फेरि यस्तो अब चिजगाउँ र मन्जुलिका आएर दोहोरी नै नगाइकन फर्के भन्दा पनि नराम्रो होला, हो कि होइन? हाम्रो जमिन जमान धोले दाइले अघि आउने बित्तिकै दोहोरी गाउने हुन्छ कि हुँदैन, दोहोरी हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। गाउने पऱ्यो दुई चार टुक्का भयो नि, कहिले हात माथि गरेर ताली बजाउनु त कस्तो हुँदो रहेछ। हाम्रो आमालाई त भोक लाग्छ। Thank you.